नमस्कार, म युवराज अर्याल। स्वागत छ यहाँहरूलाई आज कक्षामा। आज म तपाईहरुसँग कक्षा 10 को पाठ 15 मा रहेको गाउँमाथि एउटा कविता लिएर उपस्थित भएको छु। आजको कक्षामा हामी कवि परिचय, प्रवृत्ति र कविता वाचन गर्नेछौँ है त। ल सुरु गरौँ आजको कक्षा। आज हामी कक्षा 10 को पाठ 15 मा रहेको गाउँमाथि एउटा कविता अन्तर्गत कवि परिचय, प्रवृत्ति र कविता वाचन गर्नेछौँ। भाइ बहिनीहरू, नाम दिनेश अधिकारी। दिनेश अधिकारी खासमा चाहिँ सरकारी सेवामा प्रवेश गरेका एक कर्मचारी हुन्, सरकारी कर्मचारी हुन्, निजामती कर्मचारी हुन् दिनेश अधिकारी। यिनको जन्म चाहिँ विक्रम सम्वत 2016 साल मङ्सिर 22 गते काठमाडौँको बानेश्वरमा भएको है। काठमाडौँको बानेश्वरमा यिनको जन्म भयो। काठमाडौँ पछि विक्रम सम्वत 2020 सालमा यिनको परिवार सर्लाहीको हरिवनमा चाहिँ बसाइसराई गर्यो। सर्लाहीको हरिवनमा बसाइसराई गरिसकेपछि यिनको केही शिक्षा दीक्षा काठमाडौँमा र केही चाहिँ सर्लाहीमा भएको देखिन्छ। यिनले आफ्नो प्रारम्भिक शिक्षा केही काठमाडौँमा गरेको देखिन्छ भने त्यसपछि चाहिँ केही सर्लाहीमा र पुनः काठमाडौँमा, सर्लाही काठमाडौँ, काठमाडौँ सर्लाही भएको देखिन्छ। कवि दिनेश अधिकारी नेपाली कविता एवं गीति क्षेत्रका सुप्रसिद्ध स्रष्टा हुन्। कवि अधिकारीका कवितामा समकालीन समाज, परिवेश र देशप्रतिको संवेदनशीलता प्रखर रूपमा उजागर भएको पाइन्छ भने अर्कोतिर मानव जीवनका शाश्वत र नैसर्गिक भावहरू टड्कारो रूपमा देख्न सकिन्छ। अधिकारीका कवितामा बिम्ब यथेष्ट पाइन्छ। त्यसैगरी प्रतीक, अलङ्कार, व्यङ्ग्य जुन कविताका काव्यका गहनाहरू हुन् ती गहना यथेष्ट रूपमा पाइन्छ भने कतिपय अवस्थामा विद्रोह पनि छ, वर्तमानप्रतिको चाहिँ असन्तुष्टि छ, पीडा छ र तिनै पीडा विद्रोह रहेका साथै आशावादी जीवन दृष्टि समेत उनका रचनामा पाउन सकिन्छ, उनका कवितामा पाउन सकिन्छ। ल भाइ बहिनीहरू, अब कविता वाचन गरौँ है त। ल भाइ बहिनीहरू, अब कविता वाचन गरौँ है त। ल त भाइ बहिनीहरू, अब चाहिँ हामी कविता वाचन गर्दैछौँ है त। सेताम्य कपाल फुलेकी बुढीका थोता दाँतहरू झैँ टक्रक्क यता एउटा, टुक्रुक्क उता एउटा र यदाकदा अङ्गुरका झुप्पाहरूकै भाँतीमा धेरै पराले र थोरै ढुङ्गे छानाको टोपी लगाएर एकै ठाउँमा गुजमुजेका केही घरहरू छन्। घरभित्र अन्धविश्वासलाई विश्वास मानेर उग्राइरहेका केही मान्छेहरू छन्। समय जहाँ घडीले होइन कुखुराको भालेले बताउने गर्छ, परदेश गएकाहरू कुशल मङ्गल जहाँ अगेनामा नुन पड्काएर अन्दाज गर्न सकिन्छ। विज्ञानको पनि बेग्लै ढङ्ग छ गाउँमा र आगमा घाम लाग्ने नलाग्ने कुराको ठेगान बारीको उब्जाउ हेरेर यकिन गर्न सकिन्छ। यो मेरो देशको सुदूर पूर्वको गाउँ, यो मेरो देशको सुदूर पश्चिमको गाउँ। छिमेकी अगेनाबाट आगो ओसारेर सुरु हुने यहाँको दिन कोठमा वस्तुभाउलाई घाँसपात हालेर केटाकेटी हुन्छ, खेतमा गोरु नारेर तन्नेरी हुन्छ र बेग्ला बेग्लै मान्छेका ओठहरू भएर दिनभरि फलाकिरहन्छ, दिनभरि हतारिरहन्छ। आज जन्त जानुपर्छ, दलबिरेको बिहे छ, आज पर्म जानुपर्छ, घिसिङको छानो छाउनु छ, आज धामी बसाउनु पर्छ, हिरेको छोरो सिकिस्त छ, आज माइलीलाई नचाउनु पर्छ, भरे जात्रा छ, राम राम जिम्दार बुढाको प्राण गएछ। जहाँको चपरी त्यहीँको दुबाली मरेर के लानु छ, एउटै इनार छ सम्पूर्ण गाउँमा र पनि कसैले पानी पिउन नपाएको गुनासो छैन। मेलापात जानुपर्छ, काखको नानीलाई मजेत्रोले पिठ्यौँमा बाँधेर निस्कन तयार छे, जो कुनै पनि आमा आफ्नै सन्तान पनि भार हुन सक्छ भन्ने उसलाई थाहा छैन, छ भने सबैलाई भकारो सोहोर्ने शैली थाहा छ, अनौ समात्ने तरिका थाहा छ, कोदालो अर्जप्ने कुरा थाहा छ, बाली लगाउने र भित्राउने याम थाहा छ, भाकल चढाउने दिन थाहा छ, कुलो लगाउने पालो थाहा छ, न चुनावले रोक्छ यसलाई। पट्यास पट्यास नाङ्लो भएर यो अहिले पनि कनिका निफनिरहेकै छ। प्रिय सम्पादक, फेरि कुन देशको कल्पना गरेर छापिरहनु भएको छ तपाईँ बम वर्षाका खबरहरू, बालिग मताधिकारका कुराहरू, साहित्यिक आन्दोलनका इतिहासहरू, अन्तरिक्ष यानका गतिविधिहरू? तपाईँले गर्व गर्ने सगरमाथालाई काँधमा बोकेर उभिएको यो गाउँ, तपाईँलाई नागरिकताको प्रमाणपत्र बाँड्ने देशको जन्मदाता यो गाउँ, अहिले पनि यो ढिकिच्याउँ ढिकिच्याउँ एउटा खुट्टो उचालेर ढिकीमा उभिरहेकै छ, घुर्र घुर्र अहिले पनि यो।
जातामा टाउको अड्याएर निदाइरहेकै छ। के गर्नु चुनावका घोषणापत्रहरू, सिगान पुछ्ने कागजभन्दा बढी कामयाब हुन सक्दैन यो यिनीहरूलाई। के पढ्नु अन्तरिक्षयानका गतिविधिहरू, दन्त्यकथाकै सिलसिला जोड्नुभन्दा बढी केही अर्थ छैन यसको पनि यिनीहरूलाई। दन्त्यकथाकै सिलसिला जोड्नुभन्दा बढी केही छैन यसको पनि यिनीहरूलाई। धन्यवाद। कविता पठन पश्चात भाइ बहिनीहरूको गृहकार्य रहेको छ। कवितालाई गद्य कविता भए पनि गति, यति र लय हुन्छ कविताको। कवितालाई गति, यति र लय मिलाई कविता वाचन गर्नुहोस्। कविता पठन पश्चात कठिन शब्दहरू कापीमा टिपोट गर्नुहोस्। शब्द भण्डारको अभ्यास 1 देखि 4 सम्म गर्नुहोस्। यो भाइ बहिनीहरूलाई आजको गृहकार्य रहेको छ। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा म तपाईँहरू सामु पुनः अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, शुभ दिन।